नमस्कार साथीहरू, यहाँ म स्क्रिनमा जे देखाउँदैछु त्यो हो नेपालका विभिन्न मेडिकल कलेजमा भर्ना भएर एमबीबीएस र बीडीएस पढेर डाक्टर हुने सपना बोकेका नेपालभित्रका लगभग 400 देखि 500 विद्यार्थीहरू, जसले यही सपना पुरा गर्नको लागि लाखौँ रुपियाँ तिरिसकेका छन् कलेजलाई। तर ती कलेजहरूले उनीहरूको पैसा खाएर पनि यिनलाई पढ्न दिएको छैन। न त पढ्न पाउने स्थितिमा छन् उनीहरू, न त पैसा फिर्ता पाएका छन्। अहिले अलपत्र परेका यी विद्यार्थीहरू नेपालका हुनेवाला डाक्टरहरू थिए। यिनै डाक्टर बन्ने सपना बोकेका विद्यार्थीहरूमध्येमा 4 जनाले त आत्महत्या पनि गरिसकेका छन्। आफू अन्यायमा परेको भन्दै कहिले सरकारको त कहिले युनिभर्सिटीको, कहिले चिकित्सा शास्त्र अध्ययन संस्थान अथवा आईओएम को त कहिले अदालतको ढोका चार्नुपर्ने स्थितिमा पुगेका छन्। यिनीहरू चार्नुपर्ने ठाउँमा चारी पनि सकेका छन्। जहाँ जहाँ पुग्नुपर्ने हो ती सबै ठाउँमा यिनीहरू पुगिसकेका छन्। निराश छन्, थाकिसकेका छन्, तर आफूलाई एक दिन अवश्य न्याय हुनेछ भन्ने सानो झिनो आशा बोकेर अझै पनि बसिरहेका छन् यिनीहरू। आजको यो भिडियो नेपालमा मेडिकल विषय पढ्न चाहने विद्यार्थीहरू, तिनका अभिभावक र आफन्तहरू, उनीहरूको लागि I opening हुनेछ भने नीति निर्माता र सरकारमा बसेका मानिसहरू जो छन् तिनीहरूको लागि दह्रो झापड हुनेछ भन्ने आशा लिएको छु। नेपालमा भएका मेडिकल माफिया र व्यापारीहरूका हातमा नेपालको मेडिकल शिक्षा कसरी जाँदै गएको छ त्यो देखाउनेछु। समस्या पक्का छ, समाधान गर्ने हो कि छोपछाप गर्ने हो त्यो उनीहरूकै हातमा छोड्दै सबभन्दा पहिला आउनु सुरु गरौँ हामी आफ्नो विषयवस्तु। यो हो त्रिभुवन विश्वविद्यालय अर्थात् टियुको परीक्षा व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2072। टियु अन्तर्गतका जति पनि कलेजहरू छन् ती सबले परीक्षा सम्बन्धमा यही नियम मान्नुपर्ने हुन्छ। यसको दफा 3, 6, 15 मा ब्यारियर सिस्टमको बारेमा लेखेको छ, यहाँ हेर्नुहोला। यो भनेको कुन तहको कुन विषय फेल भयो भने त्यो विषय कति पटकसम्म मौका परीक्षा दिन पाइन्छ र कति वर्षभित्रमा पास गरिसक्नुपर्छ भन्ने एउटा नियम हो। यो नियमका अनुसार परीक्षालाई वार्षिक परीक्षा प्रणाली र सेमेस्टर प्रणाली गरेर दुई भागमा बाँडिएको छ। सेमेस्टर सिस्टम जुन जुन युनिभर्सिटीमा चल्छ अथवा जुन जुन कलेजहरूमा चल्छ त्यो युनिभर्सिटी आफूले कन्ट्रोल नगरिकन सम्बन्धित कलेज संकाय आफैले निर्णय गर्न पाउने भनेर स्वतन्त्र छोडिदिएको छ। त्यसैले सेमेस्टर सिस्टम भएको ठाउँमा कलेज या संकाय पछि फरक फरक नियम हुन सक्छन्, त्यो देखिन्छ पनि, त्यो आजको छलफलको विषय होइन, फाइन। तर वार्षिक परीक्षा प्रणालीमा वर्षमा एकपटक परीक्षा जहाँनिर हुन्छ त्यो ठाउँमा भने युनिभर्सिटीले यहाँनिर तोकेरै भनिदिएको छ, यसै गर्नु भनिदिएको छ, त्योभन्दा दायाँ बायाँ गर्न पाइँदैन यो युनिभर्सिटी अन्तर्गत एफिलिएट भएका कलेजहरूले। यो नियमअनुसार जति वर्षको प्रोग्राम हो त्यसमा 4 जोड्दाखेरि जति वर्ष आउँछ त्यति वर्षभित्रमा पास गरिसक्नुपर्छ भन्ने स्ट्रेट फरवर्ड नियम छ, यसमा दायाँ बायाँ छैन। अर्थात् कुनै कोर्स 2 वर्षको छ भने 2मा 4 जोड्दाखेरि 6 वर्ष आउँछ, त्यो कोर्स 6 वर्षभित्रमा सिद्धाइसक्नुपर्छ, विद्यार्थीले पास गरिसक्नुपर्छ। 3 वर्षको कोर्स हो भने 3 + 4 गरेर 7 वर्षमा, 4 वर्षको कोर्स हो भने 4 + 4 गरेर 8 वर्षमा पास गरिसक्नुपर्छ, त्यो नियम छ प्रष्ट। त्यही नियमअनुसार टियुको एमबीबीएस र बीडीएस 4.5 वर्षको कोर्स प्लस 1 वर्षको इन्टर्नसिप गरेर 5.5 वर्षको कोर्स हो र वार्षिक प्रणाली अनुसार चल्नुपर्छ भन्ने सिस्टम छ। यो आधारमा 8 देखि 10 वर्षभित्रमा पास गरिसक्नुपर्ने नियम छ यदि नियमअनुसार जाने हो भने। यही कार्यविधिको 1.1.2 मा लेखिए अनुसार यो नियम परिवर्तन गर्नु पर्यो यदि कसैले भने त्यो टियुको कार्यकारी परिषद अर्थात् एक्जिक्युटिभ काउन्सिलले मात्रै गर्न पाउँछ, अरू कसैले पनि गर्न पाउँदैन भनेर प्रष्ट लेखिएको छ यहाँनिर। तर 2050मा एकाडेमिक काउन्सिल, एक्जिक्युटिभ काउन्सिल होइन, एकाडेमिक काउन्सिलले एउटा निर्णय गरेर यो नियम परिवर्तन गर्दै प्रथम फेजमा अध्यापन हुने सबै विषय पास नगरी दोस्रो फेजमा अध्ययन गर्न नदिने निर्णय गरियो भनेर निर्णय गरेको देखिन्छ। फर्स्ट फेज भनेको पहिलो वर्ष र दोस्रो वर्षको परीक्षा उत्तीर्ण नगरिकन त्योभन्दा अगाडि बढ्न पाइँदैन भन्ने निर्णय हो। यो नियम अघि मैले देखाएको 2072 सालको नियमले खारिज गरिसकेको छ, हुनुपर्ने त्यही हो, तर अहिलेसम्म पनि त्यही 2050 सालको पुरानो नियमअनुसार चलिरहेका छन् मेडिकल कलेजहरू। त्यो नियमहरू केही पटक एकाडेमिक काउन्सिलले परिवर्तन पनि गरिसकेको देखिन्छ, जो विधान अनुसार सही छैन, तर अहिलेसम्म पनि त्यसैको आधारमा परीक्षा सम्बन्धी निर्णय गरिरहेको देखिन्छ, जो गलत छ। तर यति हुँदाहुँदै पनि यसमाथि आजसम्म कसैले पनि आवाज उठाएको थिएन, चुपचाप चलिरहेको थियो यो कुरा, त्यति चर्चामा पनि आएको थिएन, कतै पनि सुनिँदैन थियो केही पनि। तर जब कोभिडको समस्याले देश नै ठप्प भयो, स्कुल कलेजहरू बन्द भए, मानिस घरबाट बाहिर निस्किन नसक्ने स्थिति आइपर्यो, घरभित्रै पनि मानिसको मृत्यु हुने र बिरामी हुने क्रम बढेको बढेकै भयो, यसको मारमा सबै परे, विद्यार्थीहरू पनि परे र उनीहरूले अफकोर्स पढ्न पाएनन्, पढ्ने वातावरण पनि बनेन।
आफ्नै आँखा अगाडि आफ्ना मान्छेहरू मरिराखेको देखेका छन्, आफै पनि बिरामीले थला परेका छन्, कसैले पनि परीक्षाको तयारी गर्न पनि सकेन। यो समस्या नेपालमा मात्रै परेको होइन, संसारभरि नै पर्यो। यो विकराल समस्यालाई ध्यानमा राख्दै इन्डियाले समेत झन्डै झन्डै उस्तै नियम भएको ब्यारियर सिस्टमलाई हटाएर एक पटकको लागि लिफ्ट गरिदियो र सबै विद्यार्थीहरूलाई एक पटकको लागि कोभिडको लागि भनेर मौका परीक्षाको चान्स दियो। त्यसको प्रमाण म यहाँ देखाउँदैछु, हेर्नुहोला। इन्डियाले मात्रै होइन, विश्वका प्राय प्राय अरू देशहरूले यसै गरी एकपटक मौका परीक्षा दिए, किनभने कोभिडले सबैलाई छोएको थियो। एकपटक मर्सी एटेम्प्ट भन्दै धेरै देशहरूले यसरी मौका परीक्षा दिए। त्यति मात्रै नभएर इन्डियाले त 2023 देखि यो एमबिबिएस र बीडीएस लगायतका मेडिकल परीक्षाहरूमा मात्रै लाग्ने गरेको एउटा जुन बेग्लै ब्यारियर सिस्टम थियो, त्यो ब्यारियर सिस्टमलाई पूर्णतया खारेज गरेको घोषणा गरिसकेको छ। यहाँनिर हेर्नुहोला। तर हाम्रो नेपाल अजब नेपाल गजब नेपालतिर भने टियु र आइओएमले बडो नैतिकतावान भएर निस्किन्छन्। त्यो बेलामा उनीहरू भन्छन्, हामी त नियममा चल्ने संस्था हौँ, कहाँ रोग र शोकसँग डराउँछौँ हामी, हाम्रो नियमले जे भन्छ त्यही गर्छौँ, नियमभन्दा बाहिर दायाँ बायाँ कहीँ पनि जाँदैनौँ, हामी अरू जस्तो हो र। अर्थात् कोभिडबाट प्रभावित होस् कि अरू जुनसुकै रोगबाट जेसुकैबाट प्रभावित होस्, हामीले परीक्षा लिएका थियौँ, परीक्षा हलमा आउन सकेनौँ भने तिम्रो कमजोरी हो, जसले दिन पाएनन् हामी जिम्मेवार छैनौँ। यो निर्णयको फलस्वरूप यसबाट झन्डै झन्डै 400 देखि 500 विद्यार्थीहरू प्रभावित भए र पहिलो वर्ष र दोस्रो वर्ष मात्र पढेर त्यसभन्दा अगाडि जान पाएनन्। यसैको लागि झन्डै झन्डै 3-4 वर्षदेखि त्यसैको लागि माग राखेर झिनो आशा राखेर बसेका छन् यी विद्यार्थीहरू। कतिले त दम तोडिसके, तर माथि बस्नेहरूको आँखा पुगे पो। यहाँनिर पीडित विद्यार्थीहरूको माग सिम्पल छ, स्ट्रेट फरवर्ड छ, बाङ्गो टिङ्गो केही पनि छैन। सबभन्दा पहिलो माग छ, यहाँनिर म स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। योभन्दा अगाडि 2076 सालतिर कुनै प्राकृतिक विपत्ति पनि भएको थिएन, कोभिड जस्तो महामारी पनि भएको थिएन, तर त्यो बेला पनि एउटा मौका परीक्षा दिएको थियो। अहिले त संसारलाई नै आछु आछु पारेको, लाखौँ मान्छे मरेको कोभिडले नै नेपाल ठप्प भएको बेला, दैवी प्रकोप भएको बेला थियो। इन्डिया र अरू देशले समेत यस्तो स्थितिमा एउटा मौका परीक्षा दिइसकेको स्थिति छ भने हामीले किन नपाउने? उनीहरूको माग सिम्पल छ, हामीलाई पनि एकपटकको लागि कोभिड प्रभावितहरूको लागि एउटा मौका परीक्षा देऊ, हामी पास गरेर देखाउँछौँ, तयार छौँ त्यसको लागि हामी, त्यसमा पनि फेल भएछौँ हामी भनेदेखि खुसी खुसी हामी अन्त जानेछौँ। दोस्रो माग अलिकति जटिल छ र कसरी हाम्रा शैक्षिक संस्थाहरू लुटेरा संस्थामा परिवर्तन हुँदैछन्, कसरी माफियाकरण हुँदैछ मेडिकल शिक्षा भन्ने कुरा देखाउँछ, त्यो भयङ्कर छ। त्यो बुझ्न अलिकति अरू पनि केही कुराहरू बुझ्नुपर्ने हुन्छ। यो हो टियुको डिन अफिसले नै निकालिदिएको एमबिबिएस र बिडिएसको शुल्क तालिका, कति पैसा तिर्नुपर्छ एमबिबिएस पढ्न भन्ने शुल्क तालिका हो यो। यो अनुसार काठमाडौँभित्र 35 लाख र काठमाडौँभन्दा बाहिर हो भने 38 लाख, 38.5 लाख पैसा लाग्ने भनेको छ यहाँनिर। अनि त्यो पैसा बुझाउँदाखेरि भर्ना हुने बेलामा 50% पैसा एकमुष्ट बुझाउनु पर्ने, दोस्रो किस्ताको 30% जुन छ त्यो तेस्रो वर्षमा पुगेपछि बुझाउनु पर्ने र अन्तिम किस्ता 20% जुन छ त्यो चौथो वर्षमा पुगेपछि बुझाउनु पर्ने भनेर तोकिदिएकै छ टियुले। सबभन्दा पहिलो कुरा त यो प्रक्रिया नै गलत छ। प्रत्येक वर्ष जुन कोर्स पढ्ने हो त्यसको लागि जति फी लाग्ने हो त्यति मात्रै फी लिनुपर्ने ठाउँमा विश्वव्यापी मान्यता नै त्यही छ। त्यसको बदलामा टियुले सुरुमै 50% फी किन लिनु भन्दैछ? नेपालमै मात्र यस्ता नियमहरू किन बन्छन्? के खाएर बनाउँछन् यस्ता नियमहरू? विदेशतिर हो भने जुन सेमेस्टर अथवा जुन वर्षको पढाइ हुँदैछ त्यसको पैसा सुरुमा तिर्ने, पढ्ने, दोस्रो वर्ष पढ्नु पऱ्यो भने सुरुमा त्यसको पैसा तिर्ने, दोस्रो वर्ष पढ्ने, तेस्रो वर्षको पैसा तिर्ने, तेस्रो वर्ष पढ्ने, यो नियम छ, स्ट्रेट फरवर्ड छ। नेपालमै एकमुष्ट 50% पैसा तिर्नुपर्ने कारण के होला? अनि कसलाई पोस्नको लागि यस्ता जनता मारा नियमहरू लिएर आउँछन् नेपालतिर? मेडिकल माफिया नै नियम बनाउने र त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँमा पुगिसकेपछि यो नभए अरू के हुन्छ? दोस्रो कुरा, पीडित विद्यार्थीहरूले हामीलाई बताएअनुसार यो सब नियमलाई लात हान्दै दोस्रो वर्षमै 100% फी लिन्छन् नेपालका मेडिकल कलेजहरू। यसरी दोस्रो वर्षमै 100% फी लिइसकेपछि केही कारणले दोस्रो वर्ष पास हुन सकेन भने या ब्यारियर पार गर्न सकेन भने दोस्रो वर्षमै रोक्नु परेका विद्यार्थीहरू जो छन् उनीहरूले बाँकी पैसा कहिले पनि फिर्ता पाउँदैनन्। अर्थात् 2 वर्ष पढ्ने, 5 वर्षको पैसा तिर्ने, आउट हुने। 5 वर्षको कोर्स जम्मा 2 वर्ष मात्र पढाएको छ, अब पढ्न पाउँदैन जा भन्दैछ कलेजले। पुरै 5 वर्षको फी किन लिएको हो? कतै त्यही 5 वर्षकै फी पचाउनको लागि विद्यार्थीलाई दोस्रो वर्षमा रोकिदिएको त होइन बिजनेसको लागि? अझ प्राय मेडिकल कलेजहरूले त 35 लाख होइन 50-60 लाख र त्योभन्दा बढी पैसा लिएको उठाएको प्रमाण नै दिएका छन् विद्यार्थीहरूले। केही प्रमाण म यहाँ देखाउँदैछु, हेर्नुहोला। अब तपाईँ नै भन्नुहोस्, यो लुट होइन भने के हो? शिक्षाको नाममा लुटतन्त्र मचाउने छुट किन पाएछन् नेपालका मेडिकल कलेजहरूले? यो माफियागिरी होइन भने के हो? यसलाई रोक्न सक्ने र निर्देशन दिन सक्ने निकाय भनेको नेपालमा शिक्षा मन्त्रालय। पहिलाकाले त गरेनन् ल मानौ, नयाँले किन नगर्ने?
अहिले नयाँ शिक्षा मन्त्री छन् नेपालमा। अब यहाँनिर धेरैले कमेन्ट गर्लान् कि शिक्षा मन्त्री सुमना श्रेष्ठजीकोमा पुर्याउनुहोस्, उहाँले सोलुसन दिनुहुन्छ। तर यहाँनिर सुमनाजीकै मुखबाट सुनौ के भन्दैछन् उनले, शिक्षा मन्त्रीको नाताले यो विषयको समाधानको उपाय के बताउँदैछन्, एकपल्ट सुन्नुहोस्।
अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने होइन।
क्या गजबको उपाय छ होइन त? एक एकजना विद्यार्थीले आफूले तिरेको फीको भौचर जुन छ त्यो बोकेर अदालतमा मुद्दा हाल्ने, एक्लै एक्लै मुद्दा जित्ने अनि पैसा फिर्ता पाउने। शिक्षा मन्त्रालयले यसमा केही पनि गर्न सक्दैन। क्या गजब! कस्तो निरीह शिक्षा मन्त्री हो, कस्तो निरीह शिक्षा मन्त्रालय हो, कति सजिलो जवाफ हो। ती मेडिकल माफियासँग अब ती विद्यार्थीले अदालतमा गएर एक्ला एक्लै भिडेर जितेर पैसा फिर्ता लिनुपर्ने हो। शिक्षा मन्त्रालयको काम के हो यो ठाउँमा? के गर्दैछ उसले? हामी पुरानो जस्तो होइनौँ, हामी नयाँ आशा जगाउनको लागि आएका हौँ भनेर आएकाहरूले दिनुपर्ने जवाफ यस्तै हो। अनि यो सब गर्ने, ब्रह्मलुट गरेको पनि टुलु टुलु हेरेर बस्ने र यदि गर्न खोज्यो भने कन्ट्रोल आफ्नो हातमा भएर बसेको संस्था हो नेपालमा चिकित्सा शास्त्र अध्ययन संस्थान IOM। त्यसका डिन को होलान्? डाक्टर दिव्या शाह, केपी ओलीको पर्सनल डाक्टर। बाँकी त धेरै भनिरहनु पर्ला जस्तो लागेन मलाई। अब यो कुरा झट्ट पहिला सुन्दाखेरि मलाई जे प्रश्न आएको थियो तपाईँहरूलाई पनि त्यही प्रश्न आएको होला। डाक्टर हुन गएकाहरू छन्, परीक्षा फेल गरेर बसेका छन्, चार चार पटक एक्जाम दिन पनि फेल भएकाहरूले भोलि बिरामीको ज्यान कसरी बचाउलान्? क्वालिटी त चाहियो नि भन्ने कुरा उठ्ला। एकदम सही हो, अरू विषय जस्तो होइन, यहाँनिर मान्छेको जीवन र मरणसँग जोगिएको पेसा हो, क्वालिटी पक्का चाहिन्छ। तर नेपालमै भएको अर्को काठमाडौँ युनिभर्सिटीबाट निस्किने डाक्टरहरूमाथि चाहिँ यो क्वालिटी किन लागू हुँदैन? यो म जे देखाउँदैछु त्यो काठमाडौँ युनिभर्सिटीको त्यही एमबिबिएस प्रोग्रामकै नर्म्स एन्ड स्ट्यान्डर्ड्स हो। एक्जाम कसरी पास गर्ने भनेर त्यहाँ पनि लेखेको छ, यहाँ हेर्नु होला। त्यहाँबाट चाहिँ यही एमबिबिएस परीक्षा 10 वर्षभित्रमा पास गरे हुन्छ भनेर लेखिएको छ। केयुबाट निस्किने एमबिबिएस डाक्टरहरूमा चाहिँ 10 वर्षभित्रमा पास गरे हुने त्यही एक्जाम, क्वालिटी हुने त्यहाँबाट निस्केकाहरूको। इन्डियाबाट त्यसै गरी आएका डाक्टरहरूमा क्वालिटी हुने, अनि टियुबाट निस्किने डाक्टरहरूमा चाहिँ क्वालिटी नहुने कारण के होला? नेपालभित्र भएका एमबिबिएस पढाउने युनिभर्सिटीहरूले एकरूपता ल्याउन किन सक्दैनन् यस्तो नियममा? अब यो सब हेरेर कसैले बुझाइदियोस् कि विद्यार्थीले नेपालमा र विशेष गरी टियुमा एमबिबिएस डाक्टर किन पढ्ने? कसले बोलिदिने हो, कसले बताइदिने हो यो कुरा? शिक्षा मन्त्रालयले कि त्यो पनि अदालतले नै बताइदिनु पर्ने हो? अन्तमा सारांशमा यी मार्कामा परेका विद्यार्थीहरूले धेरै केही पनि खोजेका छैनन्। कि त एकपटकको लागि हामी परीक्षा दिन तयार छौँ, अन्तिम मौका परीक्षा दिन देऊ हामीलाई, त्यसमा फेल भयौँ भने हामी छोडेर जानेछौँ, कराउँदैनौँ। अर्को माग छ, जम्मा 2 वर्ष पढेर यदि कसैलाई आउट गरिँदैछ भने 5 वर्षको फी किन लिँदैछौ? 2 वर्ष पढेको छ, 2 वर्षको फी ल्याऊ, बाँकी 3 वर्षको फी फिर्ता गरिदेऊ। 2 वर्ष पढाएर 5 वर्षको पैसा कुम्ल्याउनेहरूले कहाँ कहाँ कति कति पैसा खुवाउन भ्याएका होलान्, यहाँ कस कसलाई किन्न भ्याएका होलान्, त्यो पत्ता लगाउने बेला भएको हो कि होइन अब? अनि तपाईँलाई के लाग्छ, यहाँ सही भएको छ कि गलत भएको छ, को बदमासी छ, के गर्नु पर्ला, त्यो तल कमेन्टमा लेखिदिनु होला। यदि तपाईँहरूलाई अथवा तपाईँका आफन्तहरूलाई पनि यस्तै खालका कुनै समस्या परेका छन् र कसैले पनि बोलिदिएको छैन भने यहाँनिर स्क्रिनमा दिएको इमेल एड्रेसमा प्रमाणसहित पठाउनु होला, हामी बोलिदिन्छौँ तपाईँको आवाज। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।